गर्न सकिन्न क्या, यस्तो केही गर्न सकिन्न क्या। यो पनि यसो फालौँ कि क्यारम है, प्लिज कमेन्ट गर्नु होला है। दुश्मनीहरू कुरा चाहिँ दुश्मन कहाँबाट निस्किन्छ भन्दा आफ्नै घरबाट दुश्मन निस्किन्छ कि। भिडियो बनाएर पनि सुख छैन, अब भिडियो बनाएर यस्तो बनायो भने पनि सुख छैन, मान्छेलाई कसै गरेर पनि सुख नहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो क्या मैले चाहिँ गाइजहरू होइन। नबुझ्ने भएपछि गाइजहरू तपाईँहरूले बुझ्नु सक्नुहुन्छ नि, मान्छेलाई चाहिँ कतिसम्म भन्दो रहेछ, कतिसम्म उस हर्ट गर्दाखेरि बुझ्छ नि होइन। एउटा भिडियो कन्टेन्ट टाइटल एडिट, एउटा video. Welcome back to my new vlog. अनि अहिले चाहिँ कति बजेको छ भने 10, 10:30 भइसकेको छ। अनि 10, 10:30 भएको छ। अनि खानासाना खाएर चाहिँ उस्तै नुहाइ धुवाइ रेडी भएर चाहिँ आज लुक्समा चाहिँ चेन्ज छ नि होइन, टक्क लाएर हेयर लुक। कस्तो छ? ठुलो भइछ र खै माकुरी जस्तै एउटा हो।
जोडी थियो अरे, कता गयो?
जोडी थियो अरे,
दुइटै उडेका हुन् अरे।
कति सानो अरे नि, आँखै देखिन्छ मैले त। कस्तो सानो यार। मनपर्छ अरे फेरि यिनलाई फेरि कुखुराको अन्डा, कुखुराको भाले मनपर्ने त्यो है गाई। खानासाना खाएर पनि टक्क रेडी भएको छ होइन। अनि टक्क नुहाइ धुवाइ गरेर रेडी भएर कपडा भएको त कि सब कपडा धोए यति मैलो हुँदो रहेछ कि अस्तिले भिज्दाखेरि यति मैलो हुँदो रहेछ गाइजहरू, सोच्दै नसकेको रहेछ। रात लास्ट मैलो हुँदो रहेछ, लेतै जस्तो हुँदो रहेछ, साबुन लाएर लास्टै लेते जस्तो। हाम्रो कान्छी चाहिँ टक्क लाएर यहाँ बसेछिन् होइन। अहिले घाम चाहिँ यस्तो चर्को गाइजहरू, केही गर्न सकिन्न क्या, यस्तो केही गर्न सकिन्न गाइज। नयाँ लुक्समा चाहिँ कस्तो देखिरहेको छ गाइज, एकदम राम्रो देखेको होला नि होइन। अब बिस्तारै बिस्तारै यो पनि यसो फालौँ कि क्यारम, प्लिज कमेन्ट गर्नु होला है। दारी सारी गर्दा अलिकति मिलाऊँ कि दारीलाई यति एज वेल यत्तिकै राखौँ कि कसो गरौँ, तपाईँले कमेन्ट गर्नु होला। भनेपछि अनि बाँकी कुरा चाहिँ के के गर्नुपर्छ तपाईँहरूले गरौँला र अनि बाँकी कुरा चाहिँ के हुन्छ कसो हुन्छ होइन, बुझ्न पर्ने कुराहरू चाहिँ बुझाउँला होइन। त्यही हो। अब दाँत सात माझ्छु, बस्छु र आजको एक्टिभिटी शनिबारको दिन चाहिँ के कस्तो हुन्छ गाइज। अनि लेसी अनि एउटा साथीलाई भेटेर चाहिँ पोडकास्ट गरौँ कि भन्ने सोच राखेको हो मैले चाहिँ। अब के हुन्छ कसो हुन्छ गाइजहरू, अब बाँकी कुरा तपाईँहरूले आफैले भन्नु होला गाइजहरू। अनि के हुन्छ एकचोटि मैले त्यसलाई फोन गरेर यसो गर्नु यसो गरौँ न भन्ने सोचेको छु। हेरौँ लेसी के कस्तो हुन्छ, यदि भइहाल्यो भने भनौँला तपाईँलाई, भएन ठिकै छ। आज चाहिँ यत्तिकै घरकै कन्टेन्ट बनाउने यताउति गर्ने र अनि मान्छेहरू दुश्मनीहरू कुरा चाहिँ दुश्मन कहाँबाट निस्किन्छ भन्दा आफ्नै घरबाट दुश्मन निस्किन्छ कि। भिडियो बनाएर पनि सुख छैन, अब भिडियो बनाएर यस्तो बनायो भने पनि छैन, मान्छेलाई कसै गरेर पनि सुख नहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ मैले चाहिँ गाइजहरू होइन, साथीहरू है। अब मान्छेलाई कसै गरेर नबुझ्ने भएपछि गाइजहरू तपाईँहरूले बुझ्नु सक्नुहुन्छ मान्छेलाई चाहिँ कतिसम्म भन्दो रहेछ, कतिसम्म उस हर्ट गर्दाखेरि बुझ्छ। एउटा भिडियो कन्टेन्ट टाइटल एडिट, एउटा भिडियो बनाएर टाइटल राखेर अनि त्यसलाई डिस्क्रिप्सन राखेर होइन, भिडियो एडिट गर्न कति लाग्छ, एउटा भिडियो बनाउन कति टाइम लाग्छ तपाईँले आफैले बुझ्नुहोस्। अनि त्यसपछि गरेर देखाइसकेपछि अनि बल्ल कति मान्छेले हेर्छ कति मान्छेले हेर्दैन भने चाहिँ आफूले बुझ्नुपर्छ। अनि आफूले बुझ्यो भने बल्ल त्यो कुरा चाहिँ बल्ल सही कुरालाई कुरा बल्ल मूल्याङ्कन गर्छ क्या। अनि कोही मान्छेले चाहिँ मेमोरी भन्छ नि होइन, मेमोरी मैले स्टार्टिङ गर्दा यस्तो थियो भने अहिले चाहिँ यस्तो सब कुरा चाहिँ बुझ्दैन क्या, नबुझ्ने भएपछि गाह्रो छ। त्यो उसको त्यसलाई मोलमाल गर्दै गर्नु अनि त्यसपछि मोल्दै गर्नु अनि त्यसपछि म लगाइदिन्छु। अनि त्यही भएर त्यो कुराहरू बुझ्नु नबुझेपछि के गर्ने त, के भन्ने कसलाई के भन्ने भन्नुहोस् त। त्यही भएर आज चाहिँ एकदम आनन्द तरिकाले रेस्ट पनि गर्नु पऱ्यो, बस्नु पनि पऱ्यो, सब कुरा गर्नु पऱ्यो र तपाईँलाई पछि अहिले भाषणमा चाहिँ अन्त यत्तिकै बस्दाखेरि गर्मी भइरहेछ गाइजहरू। सही होला, तराईतिर बुटवलतिर कस्तो भइरहेको होला है। है गाइजहरू ल। केटा हो यार, बल्ल सुतिरहेको त लास्ट निन्द्रा लागो लाई लागो लाई लागो लाई गएको छ यार। हेरामा के गर्ने हो गाइज यस्तो जिन्दगानीमा। अनि मैले साथीलाई फोन त उसले त मेसेन्जरमा फोन गरेको थियो गाइजहरू होइन, तर मैले त्यो कुरा भन्छु भनेको फेरि उसले आफ्नो कुरा मात्र गरेको क्या फेरि। अनि त्यही भएर चाहिँ जाऊँ न त, अब त आइज कि आइज म यता हुँ भने के अरे। अनि तँ हिँड्नेलाई फोन गर्न त निस्किहाल्ने जाउँला भन्ने सोचेको थिएँ मैले चाहिँ। हल्का कन्टेन्ट त बन्छ हल्का उसकै गर्ने कसकोमा के होला। अनि चाहिँ कि छिमेकीमा फेरि उस काटेको मासु भनेर भैँसी हो कि के हो के के लिएर आएर अनि अहिले काट्दै त्यहाँ भाग लाउँदैछ है। अनि त्यहाँ गर्दै थिएँ गाइजहरू। त्यो नयाँ लुक्समा नयाँ हेयर कटमा कस्तो लागेको छ होला भन्नु होला, कमेन्ट गर्नु होला, प्लिज कमेन्ट, प्लिज कमेन्ट गर्नु पऱ्यो नि त होइन। गर्मी लास्टै गर्मी छ त, बाफ्रे कराइरहेको छ। कान्छी कान्छी कराइछ।
कुन कुनै कमी हो त यो फेरि यसरी सुतेर ला। यहाँ त को छ यता छैन, सबै उता एकदम गर्मी भयो जस्तो लावरी भएर सुतेको। साथीसँग बसेर पोडकास्ट गरौँला अनि कुराकानी गरेर चाहिँ यताउति गरौँला भनेर सोचिरहेको थिएँ मैले चाहिँ, तर अब सकिने जस्तो लागेको छ गाइजहरू है। नसकिने भएपछि त एकदम गाह्रो अप्ठ्यारो पनि हुँदो रहेछ क्या गाइजहरू। टक्क लगाएर के कसो गरौँ कहाँ के गरौँ भन्ने कुरो हुँदो रहेछ क्या गाइजहरू। Let's see होइन, भने जस्तो कपाल चाहिँ काट्दै रहेछ, एकदम मोबाइलमा त भएछ। जुङ्गा पनि अलि हल्का हल्का मिलाएर दामी काट्नु पर्ला जस्तो नि छ यार। सोचौँ के हुन्छ, दिमागमा के सोच्छ त्यो चाहिँ के काट्छन् काट्छन् यार, पौडै पकौडा के गर्ने होइन, गाह्रो छ यार। के गरेको कसो गरेको पुरै बुझ्न गाह्रो छ गाइजहरू। धान चाहिँ यहाँ सुकाएको छ, भोलि धान उसर्नु पर्ने हुन्छ। आमामा साथ गाइस, अब चाहिँ निस्किन लाग्यो। मान्छे त रफ्तार गाडी अझै छ, झुलेको झुलै छ त मान्छेहरू, प्रायः झुलै छ गाइजहरू। त्यही भएर चाहिँ बुझ्न गाह्रो छ, गराउन गाह्रो छ, सब कुरो गर्नै गाह्रो छ है। मेबी सब सुकिसक्यो होला, यो कपडाहरू पनि सुकेछ होला मेबी है, फर्काउनु भयो होला मेबी। मेरो विचारमा चाहिँ फर्काउनु भइसक्यो जस्तो लाग्छ गाइजहरू। तर अब साथीले फोन गरेर जानुभएको, ऊ आफ्नो तरिकाले फोन गर्दैन अनि ल आइज भन्छ। अनि म नि भर्खरै खाना खाएर बसेको थिएँ, अनि आइज नि त म जाऊँ न त भन्ने कुरा गरेको थियो। अब ऊ भात खाएको छैन अनि कुन बेला के जाऊँ कता गएर भन्ने भनेको थियो, भएर पनि हो बोलाउँदैन बोलाएन। अनि ठिक केही भएन, आज पनि रेस्ट गरिन्छ। हिजो दिनभरि कामको धपरी धपरी, आज चाहिँ उता तलतिर गएको भए चाहिँ त्यतातिर काम हुन्छ, त्यतातिर काम गरेर यताउति गरेर सक्नुहुन्थ्यो होइन। अनि एउटा काम चाहिँ अब छिटै हाम्रो बन्दै कि भन्ने कुरा आशा गरौँ न। अब त्यो काम बन्यो भने चाहिँ राम्रो पनि हुनसक्छ होइन। कसैलाई केही गर्नु र कसैलाई केही गर्नु कुरा भयो भने मात्र हो गाइजहरू। अब चाहिँ अहिले यस्तै छ, अब एकछिन पछि टक्क ढुस भएको छ है, यसले पनि डुब्रेछ। पानी यस्तो परेछ मौसम चाहिँ, त्यो चाहिँ पानी परेको भएर चाहिँ उस गरेको साथीले बोलाउनु त बोलाएको थियो, आएको होला त्यो चाहिँ स्कुटी त त्यहीँ छ होइन। त्यो मुखा हाने जस्तो छैन, मुखा हाने जस्तो छ नपर्ने हो क्या गाइजहरू होइन। अहिले चाहिँ आज यस्तै छ गाइजहरू है। घर चाहिँ एकदम बवाल राम्रो पनि छ। एकैछिन यो डुल्यो भने राम्रो हुन्छ भनेर डुलाउनुको लागि पनि हो। अब एकछिन टिभी सिभी हेर्ने हेर्ने अगाडि पगडाङ के के काम हुन्छ होइन, त्यो कामहरू गरेर सक्नुपर्ने हुन्छ। अनि आज चाहिँ त्यही हो, आज कतै पनि गइएन, कतै केही पनि जान नै मन लागेको थियो, यसो देखाइदिउँ कि भन्ने सोचिरहेको, पेट्रोल पनि भएन, पेट्रोलमा पेट्रोल छैन, बाइकमा जानु हुन्थ्यो, बाइकमा थियो। आजलाई त्यत्तिकै ठिकै छ, आज चाहिँ आजको दिनलाई पनि यत्तिकै ठिक छ भन्नुपर्ने हुन्छ, ठिक छ भन्नु पऱ्यो होइन गाइजहरू। अनि त्यही भएर साथीहरू होइन, अनि अब चाहिँ के गर्ने के गर्ने भइरहेछ है। मौसम त पानी भिज्न त भिजेछ, तल अब गर्मी भयो भने लास्ट औडा हुन्छ फेरि, के अरे उकुस र मुकुस हुन्छ कि फेरि दिउँसो सुत्यो भने फेरि निदै लाग्दैन त्यो, अनि राति फेरि निदै लाग्दैन फेरि। अनि साथै फेरि फिफा वर्ल्ड कप आउँदैछ, सायद छिटोभन्दा छिटो चाहिँ फिफा वर्ल्ड कप आउँदैछ। आज 20 दिन बाँकी छ होला, 20 दिन 19 दिन बाँकी छ। आज चाहिँ तारिक भनेपछि अब लगभग जुनको 11 तारिकमा हो। अब यो महिनाको अब आखिरीमा चाहिँ फिफा वर्ल्ड कप हेर्नुपर्ने हुन्छ, किनभने हेर्नुपर्ने जरुरी पनि छ। अनि एकदम वर्षको चाहिँ 4-4 वर्षमा आउने भएको भएर चाहिँ अलिकति त्यो कामहरू गर्नुपर्ने हुन्छ कि गाइस। काम 4-4 वर्षमा त्यस्तो एकदम इन्टरनेसनल्ली त्यो चाहिँ हेर्नुपर्ने हुन्छ र अनि भिडियोहरू आउँछ, अनि हेर्नुपर्ने म्याच पनि हेर्नुपर्ने त हेरेपछि पो अनि बल्ल मजा आउँछ। यो ल्याउने त्यो ल्याउने खानेकुरा ल्याउने त्यो खानेकुरा ल्याउने सब सेटिङ मिलाउनु पर्ने हुन्छ, गएर चाहिँ सब कुरा गर्नुपर्ने हुन्छ गाइजहरू। अब त्यही हो, अब चाहिँ एकछिन हेर्छु अनि डुल्ला भनेर बसेको फेरि यो मुखा हाने जस्तो फेरि यत्तिकै बसिरहेको छ। माथि जा भनेको तल मात्रै डुब्ने त ले, माथि जा भनेको तल मात्रै डुब्ने रहेछ गाइजहरू। यो पनि ठिकै हो जस्तो गऱ्यो त होइन। पानी त पर्ने अलिकति उसै हुने क्या, खासै ठुलो पानी परेको अनि बल्ल मजा पनि हुन्छ। पानी बसेर सरर पानी परेछ यता बसेर आनन्द बसेर बस्नु पो मजा आउँछ त। अनि पानी परेको हुन्छ गाइस, के गर्ने यार है। ल अब एकछिनपछि अब यतापट्टि हुन्छ, त्यहाँ दुध चाहिँ तताउनु लाउनु भएको छ क्या, तताउनु भएको छ होइन। दुध तताएर चाहिँ ठ्याक्क यहाँनिर दुध तताउँदैछ क्या, मान्छे देखेछ नि होइन। अब यहाँनिर चाहिँ दुध तताउनु भएको छ क्या, हल्लिरहेको छ होइन। अनि त्यही भएर चाहिँ दुध तताएर चाहिँ अनि ट्याक्क टुक्क गरेर अनि ट्याक्क भ्याउनु पर्ने हुन्छ गाइस। ल अब एकछिन चाहिँ उस गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि पछि भेट्छु नि त केटाहरू। ल फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अब ब्लग चाहिँ एडिट पऱ्यो अनि सक्नु पऱ्यो भन्ने चाहिँ उस गरेको छु। अहिले चाहिँ घडीमा चाहिँ कति बजेको छ भने, मा चाहिँ कति बजेको छ भने 6, 7:30, 7:30 भइसकेको छ। अनि अब भ्लग पनि इन्ड गर्नु पऱ्यो होइन। आज पनि अब खासै केही पनि, अनि उता बजारतिर यसो गइएको थियो। अनि त्यसपछि साथै त्यहाँ गएर आएर चाहिँ अनि कपाल सपाल काटेको थिएँ होइन। लुक्स अलिकति चेन्ज देख्नुभयो होला, हिजो अस्तिको भन्दा अलिकति चेन्ज देख्नुभएको छ। अनि त्यही हो, आजको एक्टिभिटी नै के भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। मैले चाहिँ खास साथीलाई चाहिँ यसो बोलाएर चाहिँ पोडकास्टहरू गरौँ, अनि कतै यसो सुटेबल लोकेसन चाहिँ पोडकास्टहरू भिडियोहरू सुट गरौँ, अनि के के कुराहरू सोच्न पर्ने कुरा सोधौँ अनि गरौँ भन्ने कुरा चाहिँ मेरो विचार र मेरो मनको विषय चाहिँ त्यो कुरा सोचेको थिएँ होइन। सोचे अनुसारको त काहीँ नहुन्न त, त्यही पनि एउटा पोडकास्ट गरौँ, भिडियोमा चाहिँ बोलौँ, के हुन्छ हुन्छ एउटा चाहिँ उस तरिकाले गरौँ भन्ने सोचेको थिएँ। अनि उता चाहिँ त्यो एउटा भाइलाई पनि देखाउँछु भनेर सोचेको थिएँ मैले चाहिँ, आज जान्छु भनेर सोचेको थिएँ। अब के भयो, अचानक के भयो, बजार गएर आयो, अचानक घर आयो। अनि घर आएर चाहिँ अचानक के भयो भने चाहिँ अब नुहाइधुवाइ गऱ्यो, सुतौँ अब बसौँ, अब कहीँ जाने होइन भन्नुभयो। अनि त्यो चाहिँ बसेको हो गाइजहरू होइन। त्यही हो गाइजहरू, अब भ्लग त नि इन्ड गर्नु पऱ्यो। अनि अब भ्लग चाहिँ म यहाँ इन्ड गर्नु गइरहेको छु। अझ भिडियो लाइक गर्नु, स्पेसल लाइक गर्नुमा, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you चाहिँ।